नमस्ते, आजको भिडियोमा नेप्सेमा सूचीकृत 20वटा वाणिज्य बैंकहरू जो चाहिँ कमर्सियल बैंक भनेर पनि बुझिन्छ हैन, 20वटा मध्येमा चाहिँ अब राष्ट्रिय वाणिज्य बैंक त लिस्टेडै छैन, त्यही भएर चाहिँ त्यो बैंकको मैले यहाँ खास डाटा राखेको छैन हैन। यो आर्थिक वर्षमा जस्तो 82/83 को फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ वाणिज्य बैंकहरूले हैन, त्यसपछि विकास बैंकहरूले पनि आफ्नो रिपोर्टहरू सार्वजनिक गरिसकेका छन् हैन। अब विशेष गरेर मैले यो भिडियोमा वाणिज्य बैंकमा चाहिँ सबैभन्दा अब्बल कुन बैंक देखियो हैन, यो रिपोर्टमा चाहिँ कुन बैंकको गैर बैंकिङ सम्पत्ति कति पुग्यो, कुन कम्पनीको खराब कर्जा कति छ हैन, अब त्यसै गरेर कुन कम्पनीले कति नाफा कमायो र पहिलेको भन्दा अहिले चाहिँ कति चेन्ज भयो हैन, त्यसै गरेर कुन कम्पनीको चाहिँ डिस्ट्रिब्युटेड इपिएसहरू कसले चाहिँ लाभांश वितरण गर्न सक्ने क्षमता कति रह्यो त, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। यो मैले खासमा यो विवरण भनेको चाहिँ यो इपिएसहरू, डिस्ट्रिब्युटेड इपिएस, नेट प्रोफिट अनि यसको डिफरेन्ट भयो, त्यसै गरेर एनपिएल, गैर बैंकिङ सम्पत्ति, त्यसको डिफरेन्ट र एलटिपी है, यो मैले अपडेट गरेर ल्याएको छु। तपाईँले हेर्ने बेलासम्म केही चाहिँ चेन्ज भइसक्यो होला, यो मार्केट प्राइस त चेन्ज भइसक्छ। अब त्यसै गरेर यसको रिटर्न अन इक्विटी अब इयर टु इयर ग्रोथ यो लास्ट क्वार्टर रिपोर्ट अनुसार हो होइन, कसो सबैको अपडेट नभए हुनाले मैले लास्ट क्वार्टर रिपोर्ट ल्याएर राखिदिएको हो यहाँ है। ल यसलाई चाहिँ नहेर्नु होला, यो इयर टु इयर ग्रोथलाई अहिले नभनौँ है, यो किन कोही लास्ट क्वार्टरको कोही फर्स्ट क्वार्टरको छ, यो अपडेट छैन होइन। अब यो बुक भ्यालु, इपिएस र यो चाहिँ अब त्यही हुन्छ, अरू चाहिँ चेन्ज छैन। अब यो तपाईँ इयर टु इयर ग्रोथमा अलिकति कन्फ्युज हुनु होला है। अब नेबिल ब्याङ्कको इपिएस चाहिँ 25 रुपियाँ 97 पैसा छ भने यसले लगानीकर्तालाई बाँड्न मिल्ने यसको डिस्ट्रिब्युटेड इपिएस भनेको चाहिँ 20 रुपियाँ 83 पैसा यसको चाहिँ बाँड्न मिल्ने छ होइन। अब रिटर्न अन इक्विटी चाहिँ 11% यसको छ। नेट प्रोफिट यो कम्पनीले भनेको चाहिँ 1 अर्ब 75 करोड प्लस यो कम्पनीले चाहिँ कमाएको छ है। पहिलाको भन्दा अहिले चाहिँ 14%ले घटेको हो यो फेरि होइन। अरू कम्पनीको धेरै कम्पनीको बढेको छैन, बढेको भनेको चाहिँ एभरेस्ट ब्याङ्कको बढेको छ 4.57%ले होइन। ग्लोबल आइएमईले सबैभन्दा धेरै बढाएको छ 22.92%ले बढेको छ। सबैभन्दा बढी बढ्ने वाणिज्य बैंक हो, त्यसपछि ग्लोबल आइएमई बैंक हो होइन। अब त्यसपछि भनेको चाहिँ सानिमा बैंकले पनि बढाएको छ है, 33.98%ले यसको पनि बढेकै छ होइन। एनआइसी एसिया बैंकले 10.53%ले बढाएको छ है नेट प्रोफिट चाहिँ, र अन्य बैंकहरूको चाहिँ सबैको घटेकै छ होइन। अब यो नेबिल बैंकको 1 अर्ब 75 करोड चाहिँ नाफा छ, 14.57%ले नाफा पनि घटेको छ है। अब बुक भ्यालु 240 हो, यो P 20, price to book value 2 गुणाले महँगो हो। अब यसको एनपिएल 4.31 यसको एनपिएल छ भने 5 भन्दा कम छ, 5 भन्दा कम छ भने त्यो कम्पनी सेफ छ होइन, लगानीको लागि उत्कृष्ट छ भन्ने कुरो बुझिन्छ होइन, त्यति जोखिम चाहिँ मानिँदैन है। अब गैर बैंकिङ सम्पत्ति 3 अर्ब 84 करोड गैर बैंकिङ सम्पत्ति चाहिँ यसले घटाएको छ है, 5.47%ले घटायो होइन। अब यसको अहिले मार्केट प्राइस 507 रुपियाँ छ मार्केट प्राइस। मैले भिडियो बनाउने बेलासम्म तपाईँले हेर्ने बेलासम्म केही परिवर्तन भइसक्यो होला होइन। अब त्यसै गरी कृषि विकास बैंक छ, कृषि विकास बैंकको इपिएस 9 रुपियाँ 24 पैसा माइनसमा छ है, पहिला चाहिँ प्लसमा थियो, अहिले चाहिँ माइनसमा छ। यो चाहिँ लगानीकर्तालाई लाभांश बाँड्न मिल्ने क्षमता भनेको माइनसमा छ, माइनस 2.04 है। अब रिटर्न अन इक्विटी 11% भयो, मैले इयर टु इयर ग्रोथ चाहिँ हेरिनँ अहिले होइन। अब यसको नेट प्रोफिट भनेको चाहिँ 57,38,000 मात्रै यसको नेट प्रोफिट छ, भनेपछि पहिलाभन्दा 96.99%, 96, 97%ले घटेको छ यसको नाफा है। अब के कारणले घट्यो तपाईँले कारण चाहिँ पत्ता लगाउनु होला होइन, मैले डाटा ल्याएर राखिदिएको छु होइन। यत्रो यसको नाफा घटेको छ है। यसको बुक भ्यालु पनि 243 रुपियाँ छ होइन। अब पी यसको 11, price to book value ratio 1 गुणाले महँगो छ। अब यो कम्पनी एनपिएल चाहिँ ठिक छ, एनपिएल 4.78 भने 5 भन्दा कम नै छ होइन, 5 पुगेको छैन। यसको गैर बैंकिङ सम्पत्ति भनेको चाहिँ 1 अर्ब 34 करोड भनेपछि 2.8%ले बढेको छ है। यसको गैर बैंकिङ सम्पत्ति यसको पनि बढेको छ। अब यो नेबिल ब्याङ्कले घटायो, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले चाहिँ बढेको छ यसको गैर बैंकिङ सम्पत्ति, यो चाहिँ घटाउनु एकदमै जरुरी छ होइन। अब यसको मार्केट प्राइस 318 छ। सिटिजन ब्याङ्कको इपिएस भनेको माइनस 5 रुपियाँ 97 पैसा यसको इपिएस माइनसमा छ। अब लगानीकर्तालाई बाँड्न मिल्ने इपिएस भनेको चाहिँ माइनस 2 रुपियाँ 81 पैसा यसको माइनस छ है। अब रिटर्न अन इक्विटी चाहिँ 6% छ। अब यसको नेट प्रोफिट भनेको 22 करोड 4 लाख माइनस छ। अब डिफरेन्ट के हेर्ने, माइनसै छ भने त हेर्ने कुरै भएन होइन, नेट प्रोफिटै छैन यसको। अब बुक भ्यालु 148, पी रेसियो यसको 24 छ, price to book value ratio 1.35 गुणाले महँगो छ। अब एनपिएल 6 नाग्यो यसको पनि। अब हुन त second quarter, third quarter, last quarter बाँकी नै छन् होइन। 3 क्वार्टर्समा सुधार्यो भने त यसले डिभिडेन्ड देला। अब यसको नेट प्रोफिटै छैन। अब एनपिएल पनि 6 भन्दा 5 भन्दा बढी नागिसक्यो होइन, खराब कर्जा बढिसक्यो यसको। अब गैर बैंकिङ सम्पत्ति पनि 0.16 प्रतिशतले बढेकै छ यसको, 1 अर्ब 26 करोड पुगेको छ। मार्केट प्राइस भने 200 छ। अब एभरेस्ट ब्याङ्कको हेरौँ, इपिएस चाहिँ 36 रुपियाँ 44 पैसा छ होइन। लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेड इपिएस भनेको 42 रुपियाँ 46 पैसा छ, यसको चाहिँ एकदम राम्रो छ। रिटर्न अन इक्विटी 16% छ। अब यसको नाफा भनेको 1 अर्ब 17 करोड, अब 4.57 प्रतिशतले नाफा बढाएको छ यसपालि है। अब बुक भ्यालु 233, पी 17 छ, price to book value ratio 2 गुणाले महँगो छ। एनपिएल एकदमै कम छ यसको, 0.74 भने एकदम यसले घटाएर ल्याएको छ, बैंकको सुधार हुँदै गएको छ यो कम्पनी है। गैर बैंकिङ सम्पत्ति चाहिँ पनि घटाएको छ यसले, यो पनि राम्रो हो, 53 करोड 85 लाख मात्रै छ, 4.57 प्रतिशतले घट्यो गैर बैंकिङ सम्पत्ति, यो पनि राम्रै कुरा हो है। अब यसको मार्केट प्राइस 623 यसको मार्केट प्राइस छ। अब त्यसै गरेर अलिकति प्रगति गर्नेमा त ग्लोबल आइएमई बैंक छ, वाणिज्य बैंक पछि दोस्रो बैंक हो यो प्रगति गर्ने बैंक है। अब यसको इपिएस 4 रुपियाँ 28 पैसा यसको इपिएस छ, 4.28 यसको बाँड्न मिल्ने क्षमता छ होइन। रिटर्न अन इक्विटी चाहिँ 10% छ, 1 अर्ब 85 करोड यसले कमाएको छ, 22.92 प्रतिशतले वृद्धि भएको छ यसको नेट प्रोफिट होइन। यो पनि राम्रो पोजिटिभ पक्ष हो है। अब यसको बुक भ्यालु 177 छ, P 14, price to book value 1.29। अब यसको एनपिएल 4.98, एनपिएल चाहिँ यसको अलिकति बढ्दै गएको छ है। एनपिएल यसले घटाउन चाहिँ एकदमै जरुरी छ होइन। अब यसले सायद सेकेन्ड थर्ड लास्ट क्वार्टरमा चाहिँ सुधार्दै ल्याउँछ होला, अझै 5 पुगेको छैन, तर एनपिएल चाहिँ यसको पनि बढ्दै गएको छ भन्ने कुरो बुझियो है। अब गैर बैंकिङ सम्पत्ति चाहिँ 6 अर्ब 5 करोड, अब गैर बैंकिङ सम्पत्ति चाहिँ यसको न घटेको छ न बढेको छ, यथावतै छ होइन। यसले गैर बैंकिङ सम्पत्तिलाई घटाउनु पर्यो, एनपिएल पनि घटाउनु पर्यो है। अनि त्यसपछि जुन यसले नाफा गरेको त्यही अनुसारले यो कम्पनी प्रगति गर्दै जाला होइन। अब यसको मार्केट प्राइस भनेको 230 रुपियाँ यसको मार्केट प्राइस छ। त्यसै गरेर हिमालय बैंक, हिमालय बैंकको इपिएस भनेको 12 रुपियाँ 45 पैसा यसको इपिएस छ। लगानीकर्तालाई बाँड्न मिल्ने केही पनि छैन, माइनस 33.42 रुपियाँ माइनसमा छ है। रिटर्न अन इक्विटी 4% छ, 70 करोड 28 लाख यसले नाफा कमाएको छ, यो भने 3.24 प्रतिशतले घटेको छ यसको नेट प्रोफिट है। अब बुक भ्यालु भनेको 175, पी 28 छ, price to book value ratio 1.14 गुणाले महँगो छ। अब एनपिएल 7 पुगेको छ, 7.93 भनेपछि एकदमै धेरै हो एनपिएल। एनपिएल घटाउन एकदमै जरुरी हो। त्यसपछि यसले गैर बैंकिङ सम्पत्ति पनि बढाएकै छ, 4.69 प्रतिशतले बढेको छ, 5 अर्ब 93 करोड, मार्केट प्राइस 200 छ यसको। अब त्यसै गरेर कुमारी बैंक छ, कुमारी बैंकको इपिएस चाहिँ 16.11 छ यसको होइन। लगानीकर्तालाई बाँड्न मिल्ने 14 रुपियाँ 95 पैसा माइनसमा छ, रिटर्न अन इक्विटी 6% छ, 1 अर्ब 5 करोड यसले कमाएको छ। पहिलाको भन्दा 2.01 प्रतिशतले कम हो यो नाफा। भ्यालु 142 छ होइन, पी यसको 23, प्राइस टु बुक भ्यालु 1.3 गुणाले महँगो छ। एनपिएल पनि 6.98 पुगिसक्यो, 6.5 नाइसक्यो यसको पनि होइन। अब यही हिसाबले त योले भयो, यो के सिटिजन बैंक, अब त्यसै गरेर यो चाहिँ हिमालय बैंक, यो कुमारी बैंक, यिनीहरू भनेको चाहिँ लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने अवस्थामा छैन है। अब यिनीहरू एनपिएल सुधार्न एकदमै जरुरी हो। 5 अर्ब 93 करोड चाहिँ हिमालय बैंकको गैर बैंकिङ सम्पत्ति छ होइन, यसको सम्पत्ति बढिया छ भने अब कुमारी बैंकको चाहिँ 2 अर्ब 52 करोड 0.7 प्रतिशतले घटाएको रहेछ, ठिकै छ। 185 रुपियाँ यसको मार्केट प्राइस छ अहिले है। अब लक्ष्मी सनराइजको 5 रुपियाँ 46 पैसा यसको इपिएस छ, लगानीकर्तालाई बाँड्न मिल्ने त रहेछ 10.78 रुपियाँ यसको डिस्ट्रिब्युट इपिएस रहेछ होइन। रिटर्न इक्विटी 10% छ। अब 33 करोड 23 लाख यसको नेट प्रोफिट छ। अत यो भनेको 38.4 प्रतिशतले घटेको छ यसको नाफा है। 186 बुक भ्यालु, पी यसको 13 छ, price to book value ratio भने 1.22 गुणाले महँगो छ।
अब यसको एनपिएल 5.42, यसको पनि एनपिएल बढ्यो है लक्ष्मी सनराइजको, यसले पनि घटाउन एकदम जरुरी छ। 5 भन्दा धेरै भएपछि लगानीको लागि योग्य मानिँदैन। 2 अर्ब 19 करोड यसको चाहिँ गैर ब्याङ्किङ सम्पत्ति छ, 0.2 प्रतिशतले बढेको छ गैर ब्याङ्किङ सम्पत्ति पनि है। 227 रुपियाँ यसको मार्केट प्राइस छ। अब त्यसै गरेर माछापुच्छ्रे ब्याङ्कको इपिएस छ 13 रुपियाँ 83 पैसा, लगानीकर्ता बाँड्न मिल्ने 0.95 माइनसमा छ है। रिटर्न अन इक्विटी 11% छ। नेट प्रोफिट हेर्ने हो भने 41 करोड 79 लाख यसको नेट प्रोफिट छ, 19%ले नेट प्रोफिट यसको घट्यो। अब बुक भ्यालु भने 157 कम्पनी बुक भ्यालु छ, पी 12 छ, price to book value ratio भनेको एक गुणाले महँगो छ। एनपिएल हेर्ने भने 4.13 यसको एनपिएल छ। एनपिएल त अब घटाउँदै ल्याएको छ, ठिकै छ, 5 भन्दा कमै छ। 60 करोड 7 लाख यसको गैर ब्याङ्किङ सम्पत्ति 1.7% बढेको छ, यो घटाउनु जरुरी छ है। 215 यसको मार्केट प्राइस अहिले। त्यसै गरेर नेपाल बैंक, अब इपिएस 16 रुपियाँ 1 पैसा यसको इपिएस छ, बाँड्न मिल्ने डिस्ट्रिब्युटेड इपिएस माइनस 3 रुपियाँ 88 पैसा यसको डिस्ट्रिब्युटेड इपिएस छ। रिटर्न अन इक्विटी 10% छ, 58 करोड 42 लाख यसको नाफा छ होइन। यो भनेको चाहिँ 2.31 प्रतिशतले गिरावट भएको छ यसको नाफामा है, घटेको छ नाफा यसको। 259 बुक भ्यालु त राम्रो छ, अरू कम्पनीमा एकदमै राम्रो हो यो होइन। पी यसको चाहिँ 9.7 यसको पी रेसियो छ होइन, 0.9 छ यसको प्राइस टु बुक भ्यालु। त्यसै गरेर एनपिएल 5.49 भनेपछि नेपाल बैंकको पनि एनपिएल धेरै रहेछ, यसले पनि डिभिडेन्ड दिन नसक्ने हो है यही तरिकाले गयो भने त। अब 26 करोड 42 लाख यसको गैर ब्याङ्किङ सम्पत्ति छ, गैर ब्याङ्किङ सम्पत्ति पनि यसको नघटेको नबढेको। अब एलटिपी 248 रुपियाँ यसको मार्केट प्राइस छ अहिले। एनआइसी एसियाले प्रगति गरेको छ है अहिले चाहिँ। 3 रुपियाँ 28 पैसा यसको इपिएस छ होइन। लगानीकर्तालाई बाँड्न मिल्ने पुरै माइनसमा छ, 41 रुपियाँ 28 पैसा माइनस छ। अब रिटर्न अन इक्विटी चाहिँ 1% छ। नेट प्रोफिट भनेको 11 करोड 5 लाख यसको नेट प्रोफिट छ। यो भनेको पहिलाको भन्दा अहिले चाहिँ 10.53 प्रतिशतले बढेको छ भन्ने कुरो बुझियो। अब बुक भ्यालु भनेको 197 रुपियाँ, पी यसको चाहिँ 297 होइन। प्राइस टु बुक भ्यालु भनेको 1.63 गुणाले महँगो। अब एनपिएल खराब गर्दा यसको 6.99 भनेपछि 7% पुगिसक्यो भनौँ न। अब खराब गर्दा घटाउन एकदमै जरुरी छ। अब यसको गैर ब्याङ्किङ सम्पत्ति चाहिँ घटेको छ है, 3.87 प्रतिशतले घटेको छ। 4 अर्ब 46 करोड यसको गैर ब्याङ्किङ सम्पत्ति, मार्केट प्राइस भनेको 322 यसको मार्केट प्राइस है। त्यसै गरेर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको इपिएस 0 रुपियाँ 53 पैसा, लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेड इपिएस भनेको चाहिँ माइनस 3 रुपियाँ 43 पैसा है। रिटर्न अन इक्विटी चाहिँ 11% छ। 1 अर्ब 46 करोड यसले नाफा कमाएको छ। यो नाफा भनेको चाहिँ 96.92 प्रतिशतको गिरावट हो, यो एकदम ठुलो गिरावट हो, यसले एकदमै सुधार गर्नु पनि जरुरी छ है। अब यहाँ गैर ब्याङ्किङ सम्पत्ति पनि बढेको छ यसको 3 अर्ब 87 करोड, 5.23 प्रतिशतले बढ्यो। मार्केट प्राइस 204 छ यसको होइन। एनपिएल हेर्ने हो भने 6.63 यसको एनपिएलै छ। पी रेसियो यसको चाहिँ 10.3 यसको पी रेसियो, बुक भ्यालु भनेको 197 रुपियाँ है। अब यो पनि अलिकति फर्स्ट क्वार्टरमै भएर के हो, यो खसिँदै गयो। त्यसै गरेर एनएमबी बैंक छ 19 रुपियाँ 95 पैसा इपिएस छ, लगानीकर्तालाई बाँड्न मिल्ने 0.01 होइन। रिटर्न अन इक्विटी 11% छ। 91 करोड 59 लाख यसको नेट प्रोफिट छ। यो भनेको 20.04 प्रतिशतको गिरावट हो। 177 यसको बुक भ्यालु, 13.6 भनेको यसको पी रेसियो छ। Price to book value ratio भनेको 1.37 गुणाले महँगो छ। एनपिएल भनेको 4.58 है। अब गैर ब्याङ्किङ सम्पत्ति चाहिँ 0.65 प्रतिशतले घटाएको छ। 1 अर्ब 77 करोड 242 यसको मार्केट प्राइस छ अहिले। अब प्राइम कमर्सियल बैंकलाई हेर्छौँ, 25 रुपियाँ 94 पैसा यसको इपिएस छ। डिस्ट्रिब्युटेड इपिएस भनेको 15 रुपियाँ 69 पैसा यसको डिस्ट्रिब्युटेड इपिएस, 13% यसको रिटर्न अन इक्विटी छ। 1 अर्ब 28 करोड यसले नाफा कमाएको छ। यो भनेको 2.20 प्रतिशतको गिरावट हो। 173 यसको बुक भ्यालु, 11.8 यसको पी रेसियो छ। Price to book value ratio भनेको 1.41 गुणाले महँगो छ। 5.8 छ यसको एनपिएल। प्राइम कमर्सियल ब्याङ्कको पनि एनपिएलले 5 आयो है। 4 अर्ब 25 करोड यसको गैर ब्याङ्किङ सम्पत्ति, यो भनेको 7.95 प्रतिशतले बढ्यो। 245 रुपियाँ यसको चाहिँ मार्केट प्राइस छ अहिले। त्यसै गरेर प्रभुलाई हेरौँ, प्रभु 9.49 यसको इपिएस छ, 1.72 लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेड इपिएस छ है। 15% रिटर्न अन इक्विटी, 55 करोड 84 लाख यसको नाफा छ, 46.33 प्रतिशत गिरावट हो यो नाफा है।
अब 146 बुक भ्यालु छ, 8.7 यसको पी रेसियो, 1.24 यसको price to book value ratio हैन, 5.78 हो, यसको पनि प्रभुको पनि नाग्यो है। अब एनपिएल 5.78 भने एनपिएल सुधार्न एकदमै जरुरी छ हैन। गैर बैंकिङ सम्पत्ति भनेको 1.57%ले बढेको छ, 1 अर्ब 68 करोड गैर बैंकिङ सम्पत्ति, मार्केट प्राइस 200 अहिले। सानिमाको 13.4 यसको इपिएस छ, 15.69 लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेड इपिएस छ, 12% यसको रिटर्न अन इक्विटी छ, 45 करोड 49 लाख यसको नाफा छ। यो भनेको 33.98%को वृद्धि हो है। 168.8 यसको बुक भ्यालु, 16.7 यसको पी रेसियो छ, 1.87 यसको price to book value ratio, 3.91 भनेको चाहिँ एनपिएल छ। एनपिएल एकदमै राम्रो छ यसको है, 1 अर्ब 3 करोड गैर बैंकिङ सम्पत्ति, यो 9.18%ले बढेको छ, 316 यसको मार्केट प्राइस छ है। अब त्यसै गरेर एसबिआईलाई हेरौँ, 18.41 यसको इपिएस छ, 13.85 यसको लगानीकर्तालाई बाँड्न मिल्ने डिस्ट्रिब्युटेड इपिएस छ हैन। रिटर्न अन इक्विटी चाहिँ 9%, 50 करोड 15 लाख यसको नेट प्रोफिट छ। त्यसै गरेर 38.43% यो चाहिँ माइनसमा हो है, पहिलाको भन्दा 38.43% माइनस यसको नाफा छ, पहिलाको भन्दा 38%ले घट्यो नाफा है। 188 यसको बुक भ्यालु छ, पी यसको चाहिँ 24.2 छ, price to book value ratio भनेको चाहिँ 2.12 गुणाले चाहिँ महँगो छ हैन। यसको एनपिएल भनेको 3.01 यसको एनपिएल, 94 करोड 35 लाख गैर सम्पत्ति छ यसको है। 1.31 यसको चाहिँ वृद्धि भएको छ, गैर बैंकिङ सम्पत्ति भनेको 1.31%ले वृद्धि भएको छ, 94 करोड 35 लाख पुग्यो है, मूल्य चाहिँ 400 एसबिआईको है। त्यसै गरेर एसबिएलको हेरौँ, 9.2 यसको इपिएस छ, 11.47 यसको distributor EPS, return on equity चाहिँ 11% छ, 32 करोड 40 लाख नाफा कमाएको छ। यो भनेको चाहिँ 15.18%को गिरावट हो है। 209 यसको बुक भ्यालु, पी 14.7 हैन, 1.62 यसको price to book value ratio, 3.8 पनि यसको एनपिएल छ हैन। 77 करोड 20 लाख यो कम्पनी गैर बैंकिङ सम्पत्ति छ, यो भनेको 6.39%ले बढेको हो है। 338.5 भनेको यसको चाहिँ एलटिपी छ अहिले। अब एससिबीलाई हेरौँ, एससिबी 27.57 यसको इपिएस छ हैन, डिस्ट्रिब्युटर इपिएस 24.01 यसको डिस्ट्रिब्युटर इपिएस छ, रिटर्न अन इक्विटी चाहिँ 14%, 69 करोड 21 लाख यसले नाफा कमाएको छ। यो भनेको चाहिँ 19.72%ले गिरावट हो हैन। 216.96 यसको बुक भ्यालु रह्यो। यसको पी भनेको 21.2 यसको पी छ हैन, 2.94 यसको price to book value ratio. अब एनपिएल एकदमै कम छ यसको एनपिएल भने 1.71 मात्रै कायम छ हैन, एकदमै सबैभन्दा कम छ एनपिएल, खराब कम, सबभन्दा कम भनेको चाहिँ इबिएलको रहेछ हैन। त्यसपछि दोस्रो भनेको चाहिँ सबभन्दा कम भयो भने एससिबी छ है, 638 यसको मार्केट प्राइस छ हैन। अब यहाँ मध्येमा चाहिँ राम्रो प्रगति गर्ने भनेको इबिएल, ग्लोबल आइएमई, एनआइसी एसिया, सानिमा चारवटा बैंक यी भयो भने एउटा चाहिँ वाणिज्य बैंकलाई पाँचवटा बैंकहरूले चाहिँ राम्रो प्रगति गरेको देखियो भने अब सबैभन्दा धेरै घटेको भनेको सिटिजन ब्याङ्कको, अब यो त नेट प्रोफिटै माइनसमा छ है। अब त्यसपछि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको घटेको छ हैन। अब त्यसै गरेर यो कुन हो लक्ष्मी सनराइज कुन 38%ले घटेको छ, 19ले चाहिँ एमबिएल घटेको छ हैन, 96 भनेको एनआइएमबी घटेको छ, 20 भनेको चाहिँ एनएमबी बैंक घटेको छ, 46 भनेको प्रभु बैंक घटेको छ, 38 भनेको चाहिँ एसबिआई पनि घटेको छ हैन, 19%ले एससिबी पनि घटेको छ, एसबिएल भनेको 15%ले घटेको छ। धेरै बैंकहरू घटेका छन्, घट्नु बढ्नेमा जम्मा पाँचवटा बैंक इबिएल, ग्लोबल आइएमई, एनआइसी एसिया, सानिमा र वाणिज्य बैंक है, अरू सबै घटेका छन् हैन। मैले यत्रो यो भनिराख्दाखेरि धेरै कुराहरू बुझ्नुभयो होला हैन, तपाईँले कुनमा लगानी गर्ने कुनमा नगर्ने हैन। अब यही रिपोर्टको आधारमा फर्स्ट क्वार्टर रिपोर्ट निस्क्यो, दोस्रो क्वार्टर रिपोर्ट निस्किन्छ, तेस्रो निस्किन्छ हैन। तेस्रोसम्म थाहा भइसक्यो कुन कम्पनीले कति डिभिडेन्ड दिन सक्छ, कुन कम्पनी कति प्रगति गरिरहेको छ भन्ने कुरो है। यही भिडियोको आधारमा कुन कम्पनीमा कति लगानी गर्ने, कुन कम्पनी राम्रो रह्यो भन्ने कुराहरू तपाईँले यही भिडियोबाट पनि धेरै कुरा पत्ता लगाइसक्नु भयो होला हैन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।